आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष प्रस्तुति जनअपेक्षामा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संविधानको प्रस्तावनामै समाजवाद शब्द लेखेर नेपाल कम्युनिस्ट पार्टीले यो देशमा शासन गर्न थालेको एक वर्षभन्दा बढी समय भइसकेको छ। यो बीचमा के नेपाली जनताको अपेक्षा अनुसार सरकारले काम गर्न सकिरहेको छ या छैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका नेता पूर्व मन्त्री कर्ण थापा र राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहाल। स्वागत छ कार्यक्रम दुवैजनालाई।
धन्यवाद।
धन्यवाद, नमस्कार।
कर्णजी, तपाईँबाटै सुरु गरौँ। संविधानको प्रस्तावनामा समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने प्रतिबद्धता जाहेर गर्दै नेपाल कम्युनिस्ट पार्टीले शासन गर्न थालेको एक वर्ष प्लस समय भयो। के गरिराखेको छ यो एक वर्ष?
नेपालको संविधानमा जुन अब नेपाली समाज समाजवाद उन्मुख हुन्छ भन्ने जुन प्रावधान हामीले राख्यौँ, त्यो नेपाली जनताबाट निर्वाचित हामी जनप्रतिनिधिहरूले अब नेपालको दिशा भनेको त्यो सामन्तवादतर्फ जाँदैन, त्यो पुँजीवादमा अडिरहन पनि सक्दैन। समाजवाद भनेको मान्छेले काम गर्न पाउने, कामको उचित ज्याला पाउने, कामको सम्मान पाउने र काम गर्ने ठाउँ पाउने।
अनि शब्दमा मात्रै किन सीमित गरे त यसलाई?
शब्दमा सीमित भएको छैन।
होइन, तपाईँहरूको विचार सामन्तवादी, आर्थिक, तपाईँहरू अहिलेको विचार शैली आर्थिक दृष्टिकोण हेर्ने हो भने अहिले पनि पुँजीवादी समाज, अहिले पनि नव उदारवाद र होइन दलाल पुँजीवादमा यति चुर्लुम्म डुबेको छ।
सबभन्दा पहिलो कुरा
तर यो शब्द लेखिएको 1.5 वर्ष हुन लागिसक्यो, अनि गरे के भन्ने चाहिँ मेरो जिज्ञासा।
त म तपाईँलाई त्यही भन्दै थिएँ, तपाईँले एउटा शब्दबाट सिँगै समाजको संरचनाको व्याख्या हुन सक्दैन। समाजका विभिन्न स्टेपहरू हुन्छन्, चरणहरू हुन्छन्। हामी कता जाँदैछौँ भन्दाखेरि अब सामन्तवादतर्फ जाँदैनौँ, अब हामी कुनै प्रतिक्रियावादी व्यवस्थातर्फ जाँदैनौँ, अब हामी कुनै वंशको शासनमा जाँदैनौँ। अब जनताबाट निर्वाचित, जनप्रतिनिधिबाट शासित हुने विश्वव्यापी रूपमा लोकतन्त्रका विश्वव्यापी मान्यताहरू जे छन् त्यस अनुरूप हामी अगाडि बढ्छौँ। अब हामी अहिले जो सम्पूर्ण रूपमा पुँजीवादी अवस्थामा पनि हामी आइसकेका छैनौँ र अहिले हामीले राष्ट्रिय पुँजीको विकास गर्ने र आत्मनिर्भरताका निम्ति हामीले राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने अहिले यो चरणमा छौँ।
हो, यहीँनिर मैले के तथ्य राखिदिया भने नि
भनेको के हो भने तपाईँले म अलिकति मेरो कुरा टुङ्ग्याउन दिनुहोस्। अबको हाम्रो समाज भनेको समाजवाद उन्मुख हुन्छ, समाजवादी अर्थतन्त्र, समाजवादी आर्थिक व्यवस्था एक वर्षमा देखिँदैन।
देखियो त भने यो एक वर्षमा होइन, प्रस्थान बिन्दु त देखिनु पर्यो नि, होइन?
त्यो समाजवाद भनेको
तपाईँहरूको शासन शैलीमा देखिनु पर्ला, शासकीय चरित्र र मनोवृत्तिमा देखिनु पर्ला।
शासन त्यसमा देखिएको छ नि, कहाँ देखिएन, केमा देखिएन भन्नुहोस् न, केमा देखिएन, तथ्यहरू भन्नुहोस् न, के तथ्य छन्?
खै त कहाँनिर देखिएको छ? हरेक ठाउँमा देखिएन। धेरै तथ्यहरू छन्, कतिवटा भनौँ क्या, एउटा भए पो एउटा मात्रै छ भन्नु। हरेक तथ्यले के प्रमाणित गरिराखेको छ भने
यस्तो प्रकारका खालि तथ्यहीन खालका कुराहरू गरेर सबै कुरालाई एकै ठाउँमा गाजे माझे पारेर शब्द फिटेर मात्रै, शब्द फिटेर समाजको व्याख्या हुन सक्दैन।
त्यो त अघि मैले भने नि त कर्णजी, नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट भने पनि उहाँहरूको शासन शैली चरित्र हेर्ने हो भने, सत्ताको चरित्र हेर्ने हो भने, यतिखेर व्यक्तिगत चरित्र हेर्ने हो भने उहाँको दृष्टिकोणहरू यसो हुन्छ नि। शैली, लोकतन्त्र भनेको त शैली पनि हो नि, व्यक्तिगत जीवनशैली पनि हो नि, सामन्तवादी चिन्तनले ग्रसित होइन, आर्थिक व्यक्तिगत चरित्र हेर्ने हो भने के फरक छ हिजोभन्दा आज?
केमा भन्नुहोस् न? प्रत्येक मान्छे, प्रत्येक व्यक्ति व्यक्तिमा भन्दै हुनुहुन्छ कि कसको चरित्र भन्नुभएको तपाईँले?
मूल प्रवृत्ति
जो मान्छेहरू प्रधानमन्त्रीको भन्नुभएको कि राष्ट्रपतिको भन्नुभएको कि कुनै राजनीतिक मान्छेको भन्नुभएको कि?
होइन, सत्ताको चरित्र क्या
सत्ताको चरित्र सामन्तवादी छैन। यो सामन्तवाद त उन्मूलन भइसक्यो। अब सामन्तवादतर्फ हामी जाँदैनौँ। हामी केमा छौँ त भन्दाखेरि समाजलाई सबभन्दा पहिले राम्रो ढङ्गले विश्लेषण गर्नु पर्यो। हिजो कहाँ थियो, आज कहाँ छौँ, भोलि कहाँ जाने। समाज भनेको रातारात परिवर्तन हुने चिज होइन। म तपाईँलाई एउटा मात्रै पुष्टि के गर्न चाहन्छु भने मान्छेको जीवनको अवधि र समाजको जीवनको अवधिको बिचको अन्तरलाई जब छुट्याउन सकिँदैन त्यस बेलामा के हुन्छ त भन्दाखेरि मान्छे आत्तिन्छन्,
कति वर्ष लाग्छ त्यसो भने?
धेरै वर्ष लाग्न सक्छ, लाग्न सक्छ।
ए ल, म फेरि आउँछु। राष्ट्रिय एकता पार्टीको अध्यक्ष हुनुहुन्छ शरद चन्द्र दाहाल। शरदजी, यो जनअपेक्षा पुरा हुने दिशातर्फ उन्मुख छ नेपाल कम्युनिस्ट पार्टीले, त्यो गर्दैछ अथवा हिजोकै गल्ती भनौँ अथवा कमजोरीहरूको पुनरावृत्ति हुँदैछ मुलुकमा, के भइरहेछ?
हजुर, सर्वप्रथम त अब एउटा कम्युनिस्ट पार्टी हुनलाई हामीले पढेको चाहिँ पार्टी, लालसेना र क्रान्ति तिनवटा एक्जिस्ट गर्नुपर्छ। त्यो उहाँहरूसँग छैन र उहाँहरू चाहिँ खास गरेर हजुर जनताको बहुदलीय what ever हो, यहाँले के भन्नुभयो त्यो चाहिँ
जब पढ्नु भएन चाहिँ के हो शरदजीले? जनताको बहुदलीय जनवादले धेरै अगाडि चाहिँ खुला प्रतिस्पर्धात्मक राजनीतिमा आउने भनिसकेको छ क्या। त्यो माओकालीन रातो किताबभित्रको व्याख्यातिर नजाउँ न। मैले भनेको खोजेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नामधारी यो पार्टीको सरकारले गरेको छ, जनताको अपेक्षा पुरा गरेको छ कि छैन भनेर सोधेँ।
मैले यहाँ भन्न खोजेको के हो भने संविधानमै समाजवाद उन्मुख भन्नुभयो भएर संविधानमा जेसकै कुरा लेखिए तापनि प्र्याक्टिकल्ली उहाँहरू कम्युनिस्ट होइन र उहाँहरू पुँजीवादी विचारधाराबाटै आउनुभएको र उहाँहरू समाजवादी पनि होइन, उहाँहरू संसदवादी हो।
समाजवादी चाहिँ हो कि होइन?
संसद बन्नको लागि करबल छल गुन्डागर्दी पैसा खर्च गरेर माफियाको पैसाले आउने देशमा उहाँहरू समाजवादी नै होइन। त्यस कारणले यो प्रश्न नै अलिकति कन्फ्लिक्टिङ छ।
होइन होइन, मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अहिले मैले कर्णजीलाई राखेको थिएँ। अब अहिले जे भने पनि समाजवादकै कुरा गरेँ भने, लोकतन्त्रको कुरा गरेँ भने लोकतन्त्र भनेको एउटा राजनीतिक सिद्धान्त मात्रै होइन, होइन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक सबै अनि व्यक्तिको शैलीमा पनि लोकतन्त्र देखिनु पर्ला। मैले अहिले आरोप लगाएको थिएँ कर्णजीलाई, उहाँले इन्कार गर्नुभयो। शासन शैली हेर्ने हो भने हिजो उहाँहरूले आरोप लगाए जस्तै सामन्तवादी शैली चिन्तन व्यक्तिगत रूपमा हेर्ने हो भने पनि र समग्रमा हेर्ने हो भने पनि आर्थिक कोणबाट हेर्ने हो भने समाजवाद उन्मुखै छैन। त्यही दलाल पुँजीवाद उहाँहरूकै शब्दमा हिजो कोट अनकोट नव उदारवादले यसरी गाँज्या छ कि आम जनता जहिले पनि एउटा उत्पीडनमा परिरहनु पर्ने, केही व्यक्तिले मात्रै यसको फाइदा लिने, यही खालको परिपाटी छ। नाम जे राखे पनि साइनबोर्ड फेरे पनि काम एउटै भइरहेछ भने मैले, त्यो सही छ कि छैन?
तपाईँले ठिकै त्यो तपाईँ भन्नुभयो ठिक हो, तर उहाँहरूले फलो गरेको नै पश्चिममा
म्याकियाभेलिन
मेकियावेलीको सिद्धान्तलाई क्यापिटलिजमको सिद्धान्तकै आधारमा आउनु भएको छ। अमेरिकाले भनेको जस्तो दुनियाँ बिल गेट्स तयार गर्ने सिद्धान्तमा आउनु भएको छ होइन। सर्वहारा अधिनायकत्वको नाममा सर्वहारामाथि आधिपत्य गरेर चाहिँ व्यक्ति व्यक्ति धनी हुने खालका होइन अरबौँ करोडौँका भ्रष्टाचारका श्रृङ्खलाहरू चलिराखेका छन् उहाँहरूको शासन पद्धतिमा। भन्दाखेरि उहाँहरूलाई समाजवादी चाहिँ भन्न मिल्दैन, उहाँहरू चाहिँ क्यापिटलिस्ट नै हो।
जनअपेक्षा पुरा गरिराखेन, त्यस कारणले
जनअपेक्षा त जनतालाई त भोट प्राप्त गर्नका लागि त अनेक अनेक भनियो नि। तपाईँले भन्नुभयो नौलो जनवादी कुरा, अर्को चाहिँ जनताको बहुदलीय जनवाद हुँदै हुँदै समाजवाद साम्यवाद।
जनताको बहुदलीय जनवाद, 21औं शताब्दीको यो जनवाद फेरि होइन।
अब अहिले आएर त के छ भन्दा अहिले समय सापेक्ष हामीले चीन र भारत अमेरिका सबैलाई खुसी पार्नुपर्छ, पश्चिमालाई पनि खुसी पार्नुपर्छ। त्यसैले कार्यकर्ताहरू तपाईँहरूले भनेको हामीले गर्न सकेनौँ भन्ने त्यो नाटक त अब मान्छेले पत्याउँदैन नि त।
ल कर्णजी, एक वर्षमा उदाङ्गो भयो सरकार, के रहेछ?
त्यो सरासर गलत हो र म 100% नै त्यो तथ्याङ्कले मिल्दैन र तथ्यबाट प्रमाणित हुँदैन।
तथ्य भन्नुहोस् न, तथ्यबाट भन्नुहोस् न।
सबभन्दा पहिलो कुरा भनेको अहिले के हो भने नेपालको अवस्था हिजो के थियो, आज के छ र भोलि कतातर्फ जाने भन्ने कुरालाई हामीले ठिक ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ। नेपाल अहिलेसम्म सबभन्दा पहिलो कुरा भनेको के हो
तपाईँले गरे विश्लेषण ठिक भन्ने के कसरी प्रमाणित गर्नुहुन्छ, एउटा त्यो भन्नुहोस् होइन।
भने तपाईँ ठिक भन्नुहोला या बेठिक भन्नुहोला, मलाई विश्लेषण गर्न दिनुहोस् न। पहिले सबभन्दा पहिले ठिक र बेठिकसँग गइराखेका छैनौँ हामी। हामी कहाँ थियौँ? हामीले 7 सालभन्दा अगाडि त्यो होइन होइन ठिक छ, गर्नुहोस् न, त्यो प्रश्न गर्नु होला।
तपाईँले बेठिक विश्लेषण गर्नुभयो भने म प्रश्न सोध्छु है विषयमा, ल ल भन्नुहोस्।
लिच्छवी कालदेखि हाम्रो नेपालको शासन व्यवस्था चल्यो, सुन्नु, अनि त्यो एक वर्षमा सबै कुरा हुन्छ भनेको छ हामीले।
त्यता नजाउँ, मैले एक वर्षको मात्रै विश्लेषण गर्न खोजेँ आज। हिजो तपाईँको जुन अपेक्षा थियो होइन, उन्मुख हुनुपर्छ, प्रश्नान्वित हुनुपर्छ।
होइन, उन्मुख छ, म भन्दैछु तपाईँलाई म उन्मुख छ त भन्दैछु त। उन्मुख केमा छ त भन्दाखेरि म अहिले सुदूरपश्चिमाञ्चल जस्तो सबभन्दा पछाडि परेको यो देशकै त्यो ठाउँबाट प्रतिनिधित्व गर्छु। अहिले हामीले के के गरेका छौँ त भन्दा सबभन्दा पहिलो काम भनेको हामीले संविधान बनायौँ। त्यो संविधान विभेदरहित बनायौँ, शोषणका सबै रूपहरूलाई अन्त्य गर्ने बनायौँ, समानतामा आधारित बनायौँ, सबै जाति वर्ग समुदाय त्यसको हकित र अधिकारलाई त्यहाँ सुरक्षित गऱ्यौँ। त्यो गरिसकेपछि हामी विधिको शासनमा छौँ। सबभन्दा पहिलो कुरा हामीले बुझ्नु पर्यो। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दा तीनवटा सरकार छन्।
छौँ, व्यवहारमै छौँ, विधिको शासनको व्यवहारिक अभ्यास भइरहेछ।
विधिको शासनको पर्फेक्ट संसारमा खोज्नुभयो भने कहीँ पनि भेट्नुहुन्न, पूर्ण हुन्छ नि। पर्फेक्ट भनेको केही पनि हुँदैन, त्यो तुलनीय हुन्छ सबै कुरा भनेपछि। त्यसैले म के भन्छु भने हामीले तीनटा सरकारको अहिले समान ढङ्गले अभ्यास गरिराखेका छौँ। एउटा सरकार छैन अहिले, सङ्घीय सरकार मात्र होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ, होइन, सबै सरकारहरू छन्। ती सरकारहरू मनमौजी चल्न मिल्दैन। ती सबै के अनुसार चल्नुपर्छ भन्दा म
तपाईँको दलै मन मौजीले चलिरहेछ, प्रतिपक्षी दल मन मौजीले चलिरहेछ होइन।
एकदम गलत कुरा हो त्यो। म त्यो कुरालाई स्वीकार गर्दै गर्दिनँ।
तथ्य चाहिँ भन्न सक्छु भने म एक वर्ष भयो पार्टी एकीकरण हुन सकेका छैन, पार्टीका सङ्गठन हेऱ्यो भने छेद विच्छेद छ।
तथ्य ल्याउनुहोस् न, तथ्य भयो भने त्यसलाई खण्डन गरौँला। त्यो कहाँ यता जोड्नुहुन्छ भने त्यो पार्टी एकीकरण भने चाहिँ पार्टीको विषय हो, देशको विषय र पार्टीको विषय एउटै होइन, त्यो फरक कुरा हो, त्यो फरक कुरा हो।
किन पार्टी सरकार कसले चलाइरहेछ?
म तपाईँलाई के भन्दै, सरकार भनेको सरकारमा जो निर्वाचित छन्, नेपाल कम्युनिस्ट पार्टीले मात्रै चलाउँदैन, नेपाल कम्युनिस्ट पार्टीले मात्रै चलाउँदैन।
सरकार कसले चलाइरहेछ? पार्टीले चलाएको छ नि, नेपाल कम्युनिस्ट पार्टीले चलाएन। नेपाली जनताले भोट कसलाई हाले? नेपाली जनताले भोट यो सरकारलाई हाले होइन, नेपाल कम्युनिस्ट पार्टीलाई हाले भोट।
यो विषयान्तर नगर्नु न, विषयान्तर नगर्नु भनेको जे विषयमा हामी छलफल गरिराखेका छौँ, तपाईँले के भनिरहनु भएको छ भन्दा के भयो एक वर्षमा भनिरहनु भएको छ र म के भन्दै थिएँ तपाईँलाई स्पष्ट पार्नु पऱ्यो भने बिचैमा एउटा विषयमा छलफल हुँदाखेरि अर्को विषयमा जाँदा त्यही पनि प्रश्न हुँदैन, जोड्नु होला नि।
म अनि सुन्नु सुन्नु होइन होइन जोडिन्छ, सुन्नु सुन्नु, छैन होइन, तपाईँले भन्नुभयो विधिले चलेको छ भन्नुभयो, यो पार्टी नै विधिले चलेको छैन।
पहिले म त विधिले चल्नका निम्ति के चाहियो भने सबभन्दा पहिले संविधान बनायौँ, संविधान अनुरूपका सयौँ कानुनहरू परिवर्तन गर्नुपर्ने थियो। यो कानुनी राज्य हो, यो विधिको शासन अनुसार चल्छ। त्यो स्थानीय सरकारहरू निर्वाचित त भए, निर्वाचित भएको दिनमा उनीहरूसँग कहाँ बस्ने ठाउँ थिएन, प्रदेश सरकारहरू कहाँ बस्ने ठाउँ थिएन, मुख्यमन्त्री हुने व्यवस्था बनायौँ, मन्त्री हुने व्यवस्था बनायौँ, प्रदेश होइन प्रदेशको हामीले त्यो जनताका निम्ति होइन, त्यो इन्स्ट्रुमेन्ट होइनन्।
त्यो व्यवस्था गर्दै हुनुहुन्छ। जनतालाई चाहिँ के गरियो एक वर्षमा? ए
तपाईँले कुनै संरचना यदि राज्यको होइन, त्यो जनताका निम्ति गाडी किन्ने कुरा पनि त्यो आवश्यक कुरा हो।
गाउँपालिका प्रमुखलाई गाडी किन्नु जनताकै निम्ति हो। जर्ज ओरेलको एउटा अङ्ग्रेजी उपन्यास छ, जर्ज ओरेलको एउटा अङ्ग्रेजी उपन्यास एनिमल फार्म भन्ने छ है, त्यहाँ के भन्छ भने नि
गाडी ठिक हो कि त्यो उपन्यासको कुरा गरौँला, उपन्यासको कुरा गरौँला। संसारैभरि म तपाईँलाई के भन्छु भने एकैछिन सुन्नु न, संसारभरि जहाँ पनि युरोप भन्नुहोस्, युरोपको कुन देशको उदाहरण दिनुहुन्छ, अमेरिका भन्नुहोस्, जापान भन्नुहोस्, फ्रान्स, जहाँ होइन।
ठ्याक्कै त्यही व्याख्या गर्न थाल्नुभयो। मलाई नेपालको उदाहरण चाहियो भने गरेँ कि
त्यसकारण जहाँ पनि हुन्छ के भन्नुहुन्छ भने यदि तपाईँले संविधान बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, नयाँ परिपाटीमा जानुहुन्छ भने त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।
ए
हो, यत्रो धेरै संरचना 700
61
कहाँ 761, 773, 773 वाला त तल सरकारहरू छन् होइन, अनि 7वटा त तलका सरकारहरू छन्, त्यसमा मन्त्रीहरू छन्, सांसदहरू छन्, सबै बस्न त पाउनु पर्यो नि।
73 हो पछिल्लो समय। हो, मन्त्रीलाई गाडी किन्नु पर्यो, क्वार्टर बनाइदिनु पर्यो होइन, राम्रो कोट किनिदिनु पर्यो, राम्रो मोबाइल किनिदिनु पर्यो।
होइन, त्यो व्यवस्था तपाईँले त्यो गर्नुभयो, तर तपाईँ व्यवस्था तपाईँले त्यो गर्नुभयो भने के गर्नुहुन्छ?
बुझेँ बुझेँ बुझेँ,
व्यवस्था गरिसकेपछि अहिले हामीले पहिलो काम के गर्दैछौँ त भन्दाखेरि संविधान बमोजिमका कानुनहरू हामीले बनायौँ र अब हामीले तल सरकारहरूले गरेका अभ्यास तपाईँले राम्रो गरी हेर्नुहोस्।
हस् बुझिहालेँ नि यति भनेपछि त।
अहिले तल तलका सरकारहरूले करोडौँका बजेटहरू बनाएका छन्, त्यहाँ विद्यालयहरू निर्माण भएका छन्, खानेपानी निर्माण भएका छन्, बाटो निर्माण भएका छन्।
हो,
त्यो भएको कुरा पहिले देख्नु पर्यो र प्रदेश सरकारले काम गरिरहेका छन्।
त्यही त देखाएको कुरो। गाउँपालिका अध्यक्ष करोडौँको गाडी चढ्न थालेको छ,
त्यो गाडी त चढ्नु पर्यो नि, गाडी चढ्ने कुरालाई तपाईँ किन ठुलो विषय मान्नुहुन्छ?
अनि जनताले राम्रोसँग नुन खान पाएको छैनन्, राम्रोसँग जनताले नुन खान नपाउने, शिक्षा नपाउने, स्वास्थ्य नपाउने, अनि नव महाराजाहरूलाई हाम्रो करबाट तिरेको पैसाले गाडी किनिदिनु पर्ने, अनि यही हो समाजवाद।
गाडी कहाँको मान्छे चढ्दैनन् न। शिक्षा स्वास्थ्य बनाउनका लागि पनि होइन, करबाटै तिरेको पैसाले गाडी किन्ने त संविधानमा कहाँ अमेरिकामा कसले किन्छ?
म रोकेर ल ल ल ल शरदजी,
व्यक्तिले किन्छ,
हजुर
होइन हामीले वंश म आउँछु, कर्णजीको कुरो मैले बुझेँ भनेभन्दा बढी बुझिन्छ यस्ता कुराहरू।
व्यक्तिले किन्छ, कुनै राष्ट्रपतिले किन्छ, प्रधानमन्त्रीले किन्छ, राज्यले किन्ने हो नि।
शरदजी कहाँ आए, एउटा वंशले शासन गर्थ्यो, अब एउटा शासन पद्धतिको निर्माण हुँदै रहेछ, अनि यो हुँदैछ एउटा सिस्टमको निर्माण हुँदै रहेछ, अनि तपाईँलाई टाउको दुख्छ र अन्त व्याख्या गर्न थाल्नुहुन्छ होइन?
हजुर हजुर
ए होइन शरदजी?
होइन, त्यस्तो होइन। उहाँहरूले गरेको कुरा हामीले हेर्दैछौँ। अब उहाँहरूले चाहिँ सङ्घीयता लागू गर्दै हुनुहुन्छ र सङ्घीयता कति खर्चिलो भएछ र तपाईँले नि भन्नुभयो कि सामन्तलाई फालेर नवसामन्तहरू कति जन्मिँदैछन्, जनताले कति कर चाहिँ जनताले बढाएर तिर्नु परिराखेको छ, जनता कति आकुल व्याकुल चिलबिल छन् भन्ने कुरा त तपाईँ आफै भन्नु।
अनि जनताको करबाट गाडी नकिने जनप्रतिनिधिले कहाँबाट, अमेरिकाबाट ल्याउने भन्नुहुन्छ नि त कर्णजी, अनि
पिपलको बोट मुनि बसेर जनताको सेवा गर्नुपर्छ। इन्डियाको पञ्चायतमा पनि चौतारामा बसेर जनताको सेवा गरिरहेछ के। यो जनप्रतिनिधिलाई तलब भत्ता, गाडी, आवास सुविधा दिने व्यवस्था होइन समाजवाद भनेको। समाजवाद भनेको चाहिँ जनताको हितको लागि, जनताको लागि गर्ने व्यवस्था हो, त्यो जनतालाई शोषण गर्ने व्यवस्था होइन। नवधनाढ्यहरूले यो धेरै टिक्दैन, यस्तो किसिमको व्यवस्था यस्तो गर्न मिल्दैन।
धेरै टिक्दैन, धेरै टिक्दैन, फेरि अर्को कोही आउँछ, फेरि फेरि उसले लुट्छ नि होइन, एउटा टिक्दैन अर्को आउँछ, अर्को भोको जुगाले त्यो फ्याउरालाई लुछ्या एउटा कथा के, एउटा फ्याउरो खसेछ है एउटा पोखरीमा, अनि जुगाले टोक्दो रहेछ त्यसलाई, त्यो फ्याउरोलाई, अनि त्यो फ्याउरोले पछि पछि पहिला चाहिँ त्यो जुगा फाल्दो रहेछ, नयाँ भोका जुगाले टोक्दा रहेछन्, पछि त्यो फ्याउरोले जुगा फाल्न छोडेछ क्या।
ओ होइन होइन, कहिलेकाहीँ त्यस्तो हुन्छ, 7 सालदेखि त त्यस्तै भएको छ। तपाईँले भन्नुभयो पनि
अनि सोधेछ भ्यागुतोले फ्याउरोलाई, मलाई भन्न दिनुहोस् न, हाम्रो दर्शकको लागि काम लाग्छ है, फ्याउरोलाई हाम्रो राष्ट्र ठान्ने हो भने, अनि त्यो नयाँ जुगाले टोक्न पुरानै जुगाले टोकिराखेका छन्, त्यो फ्याउरोले जुगा फाल्न छोडेछ।
हजुर
अनि भ्यागुतोले सोधेछ, ए फ्याउरा दाजै त्यो जुगा किन फाल्न छोडे? अनि फ्याउरोले भनेछ, पहिला मैले जुगा लाग्ने बित्तिकै फालिहाल्थेँ, अलिअलि अगाएको जुगा फाल्थेँ, झन् नयाँ भएको जुगा आएर धेरै मेरो रगत चुस्थेँ, यी अगाइसकेका जुगालाई मैले राखिरहेको छु, त्यस कारण नयाँ जुगाले टोक्न पाएको छैन, मलाई फाइदै भएको छ भन्थ्यो अरे क्या फ्याउरोले। ठ्याक्कै हामीले राष्ट्रलाई फ्याउरोसँग तुलना गर्ने भने यही स्थिति छ, एउटा आउँछ राष्ट्रलाई चुस्छ, त्यो धनी बन्छ, धनाढ्य बन्छ, जनताले त्यसलाई ल शोषण गर्यो भनेर फालिदिन्छन्, नयाँ भोको आउँछ झन् बढी चुस्छ राज्यलाई होइन, यही रहेछ फेरि निरन्तरता र पुनरावृत्ति।
ए तपाईँले भन्नुभयो जस्तै भएको छ। जस्तो जनता आउँदाखेरि द्रौपदी जस्तो कौरव आए पनि चिरहरण हुने, पाण्डव आए पनि जुवामा चाहिँ हार्ने, त्यस्तै भएको छ जनता।
ल के हो त कर्णजी? त्यही रहेछ
त्यो जसरी भए पनि समाज बिग्रिरहेको छ, भत्किरहेको छ, खतम भइरहेको छ, होइन भत्किरहेको छ भन्ने प्रचार गर्ने, असन्तुष्टि व्यक्त गर्ने, असहमति मात्रै व्यक्त गर्ने, भएको कुरामा टिका टिप्पणी मात्रै गर्ने।
होइन, भत्केको सच्चिनुपर्छ कर्णजी, हाम्रो आग्रह होइन, सच्याएँ तपाईँलाई, यहाँ यहाँ बिग्रिया छ है भनेको,
एकैछिन म भन्दैछु, मलाई भन्न दिनुहोस् न भने तपाईँकै ठाउँमा आउँछु म तपाईँकै ठाउँमा आउँछु। हामी देश कसरी बन्छ भन्नेमा जाउँ कि छलफल बहस कहाँ केन्द्रित गर्नु पर्यो भने यो टाकाटाकुक विषयहरूलाई छलफलमा ल्याएर देश बनाउने कुराका निम्ति योगदान गर्न सकिँदैन कि।
अनि तपाईँले भने कि तपाईँहरूलाई निष्कण्ठ राज्य शासन गर्न दिउँ, कुनै कुनै दिन देश बन्ला भने, अनि त गल्ती त देखाउँछौँ त
मैले भन्न होइन, त्यसो होइन भए तपाईँ के गर्नुहुन्छ भने तपाईँले भनेको कुरा भनेको चाहिँ हामीले के भनेका छौँ भने हामी आवधिक निर्वाचनको प्रणालीमा छौँ।
हामी गल्ती देखाउँछौँ।
आवधिक निर्वाचन भनेको 5 वर्षका लागि निर्वाचन भएको छ।
46 सालमा पनि थियौँ कि, 46 सालमा पनि थियौँ।
होइन बाबा, थियौँ त त्यो काम लागेन भने त गयो नि त भने त्यो गरौँला नि।
अनि आवधिक निर्वाचन आफैमा साध्य होइन, यो साधन हो नि त।
होइन, यो साधनै हो त भनिरहेको छु तपाईँले साधनै पनि त बनाउनु पऱ्यो नि।
मसँग कलम छ, मसँग कलम छ, कलमले राम्रो लेखेर भने काम लाग्छ।
तपाईँलाई म भन्दैछु त, तपाईँले लेख्ने भनेको तपाईँले हो, तर तपाईँले के लेख्नका लागि कलम त चाहिन्छ नि, होइन कलम त चाहिन्छ नि त, होइन?
किन नलेखे भने? कलम अस्ति नै दिएको नि, किन नलेखे?
होइन लेखिरहेको छ त, लेखिरहेको छ।
एक वर्ष भयो किन नलेखे?
तपाईँले बरु भन्न के सक्नुहुन्छ भने एक वर्षमा कति काम हुनुपर्ने थियो, कति भएन, तुलना गर्नुहोस् न, कति हुनुपर्ने अपेक्षा थियो मान्छेको, के केमा के थियो भन्नुहोस् न, बरु तथ्यमा जाउँ न।
सुदूरपश्चिम जानुभयो भने होइन, जनतालाई सोध्नु भएन, जनता एकदमै वाहवाही गरिरहेछन् कि आलोचना गरिरहेछन् तपाईँहरूको?
त सुदूर त म यो आलोचना त लोकतन्त्रमा हामी स्वागत गर्छौँ त्यसलाई, तर आलोचना भनेको तथ्यमा आधारित हुनुपर्छ। त्यो आलोचना भनेको भावुक मात्रै भएर हुँदैन, देश भावनाले चल्दैन, देश भनेको तथ्यपरक ढङ्गले अगाडि बढ्ने हो, योजनाबद्ध ढङ्गले अगाडि बढ्ने हो।
ल मलाई भनिदिनुहोस् न त, के के चाहिँ जनताका लागि काम गर्नुभयो त एक वर्षको बिचमा?
तपाईँले के के भन्नुहुन्छ, के चाहिँ भएन भने म तपाईँलाई सोध्दैछु, म भन्छु अब तपाईँलाई के के भएन भयो भन्ने खालको कुरा चाहिँ भन्नुहुन्छ नि।
ल शरदजीलाई सोध्छु ल।
मैले अघि तपाईँलाई भनिसकेँ, एउटा 773 मध्येमा एउटा नगरपालिकाले न्यूनतम पनि अहिले 15 करोडभन्दा न्यूनतम 15 करोड जान्छ अहिले जनताका बिचमा गएको छ। ती कामहरू तपाईँले एउटा नगरपालिका एउटा गाउँपालिकाले गरेको काम तपाईँ तथ्य तथ्याङ्क ल्याएर हेर्नुहोस्। हामी प्रगतितर्फ अगाडि बढिरहेका छौँ, हामी निर्माणतर्फ अगाडि बढिरहेका छौँ।
ए
यो देश अब नवनिर्माणको अभियानमा लागेको छ। यो हल्लाका भरमा यो रोकिनेवाला छैन यो।
ल शरदजी आउँछु।
त्यस कारणले के अरे प्रदेश सरकार छ, प्रदेश सरकारहरूले आफ्ना योजनाहरू, त्यहाँ सैकडौँ योजनाहरू छन्, एउटा प्रदेशमा सैकडौँ योजनाहरू छन्, अनि सङ्घीय सरकारका सैकडौँ योजनाहरू छन् र ती सबैको बारेमा तपाईँहरूलाई म के भन्न चाहन्छु त भन्दाखेरि देश बिग्रियो होइन, देश अब ठिक ठाउँबाट अगाडि बढ्दैछ।
ए
त्यसका निम्ति सबै खालका तर्जुमाहरू हामीसँग छन्, हामीसँग साधन छ, हामीसँग स्रोत छ, हामीसँग त्यो साधन र स्रोत परिचालन गर्ने नीति छ, योजना छ, त्यसलाई सञ्चालन गर्ने जनप्रतिनिधिहरू छन्।
हो, हिजो पञ्चायतले यही भन्थ्यो, हामी एसियाली मापदण्डमा पुर्याउँदैछौँ मुलुकलाई, आधारभूत आवश्यकता जनताको परिपूर्ति गर्दैछौँ भनेर यस्तै तर्क दिँदै थियो है पञ्चायत।
र अब कुनै पनि चिज पञ्चायतको कुरा नै छोड्नुहोस् अरे, पञ्चायतसँग तपाईँ तुलना गर्न लाग्नुभयो भने यो त तर्कका निम्ति तर्क हुन्छ, बहसका निम्ति बहस हुन्छ।
आज नेपाल कम्युनिस्ट पार्टीले यसै भन्दैछ, तथ्यमा भन्नुहोस् भने तथ्यमा भन्नुहोस् कर्णजी।
म केमा छैन भने बहसका निम्ति बहस नगरौँ, तर्कका निम्ति तर्क नगरौँ, होइन?
होइन होइन, तपाईँको पनि तर्कका निम्ति तर्क नै रहेछ। मलाई तथ्यमा भन्नुहोस् न, देश विकास कहाँबाट हुँदैछ त्यो देखाउनुहोस् न, त्यो त देखिने कुरो हो नि त।
होइन कहाँ छ भने अब देश विकास भनेको के के चिज हो? देश विकास भनेको शिक्षा होइन, शिक्षाको क्षेत्रमा प्रगति गर्ने होला, खानेपानीको क्षेत्रमा गर्ने होला, सडकको क्षेत्रमा गर्ने होला, भइरहेछ त, पुल पुलेसाहरू निर्माण गर्ने होला, अनि केही भएको छैन, सब मान्छेहरू सुतेर बसेका छन्।
तपाईँ भन्नुहोस् न, गर्छु भन्ने दाबी गर्ने तपाईँहरू भइरहेछ भइरहेछ भइरहेछ। ल शरदजी, भएको छ, के पनि नहुन त हुँदै हुँदैन नि, सबै कुरा त परिवर्तनशील छ, परिवर्तन हुँदैछ, तर जनताको अपेक्षा अनुसार र तपाईँहरूको प्रतिबद्धता अनुसार चाहिँ भएन भन्ने मेरो सवाल अघिदेखिको।
हुनु हो। त्यस कारणले म तपाईँलाई भन्दैछु, जनताको अपेक्षा र अहिलेको कामको बिचमा केही भिन्नताहरू होला।
ल शरदजी, दालजी कहाँ आउँछु।
अपेक्षा भनेका बढी हुन सक्छन् होइन,
ल
हजुर भन्नुहोस्।
अपेक्षा अनुरूपका कामहरू गर्ने तयारी भइरहेको चिजलाई पनि हामीले हेर्नु पर्यो।
यो सत्तामा
रातारात कसैले यो चाहिँ देश एकदम त्यो रङ्गी चङ्गी हुन्छ त कसैले पनि भनेको छैन।
गएपछि यति दिग्भ्रम हुँदो रहेछ कि एकजना पूर्व प्रधानमन्त्रीले व्यक्तिगत कुराकानीमा, अनौपचारिक कुराकानीमा भन्नुहुन्थ्यो कि जब प्रधानमन्त्री पञ्चायतकालीन प्रधानमन्त्री सरकारमा गइयो, प्रधानमन्त्री भइयो, सबै ठिक जस्तो लाग्ने, जब सरकारबाट आइयो ओहो यहाँ यहाँ गल्ती रहेछ जस्तो हुने, फेरि म प्रधानमन्त्री बनाइदिनुहुन्छ तत्कालीन राजाले पञ्चायतकालमा, फेरि सबै ठिक जस्तो लाग्ने हुँदो रहेछ हो, यो त के रहेछ भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर।
उहाँलाई ठ्याक्कै त्यस्तै भएको छ, सत्तामा जानुहुन्छ सब ठिक भइराखेको छ, प्रतिपक्षमा आउनुभयो भने ओहो गलत भइरहेछ, फेरि त्यो सत्तामा जान्छ फेरि ठिक भइरहेछ। यो खालको दिग्भ्रममा हुनुहुन्छ उहाँहरू। यसलाई सच्याइदिने काम हामी मिडियाको पनि हो, तपाईँहरू जस्तो सानोतिनो पार्टी भएर बसेको पनि हो होइन, नागरिक समाजको पनि हो।
अब हजुर,
सबै कुरो गलत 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 पनि भइराखेको छैन, सबै कुरो सही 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 पनि भइराखेको छैन।
हामीले कन्स्ट्रक्टिभ सल्लाह पनि उहाँहरूलाई दिन चाहन्छौँ। जस्तो हाम्रो पार्टीको नाम नै राष्ट्रिय एकता पार्टी हो। मुलुक पहिले बनाउनको लागि जनताको मन जित्नुपर्छ, जनताको मन जित्नको लागि राष्ट्रिय एकता कायम गर्नुपर्छ। अहिले संविधान उहाँहरूले ल्याउनु भयो कर्फ्यू लगाएर, कन्सर्टमा पेस्तोल देखाएर, संविधानलाई अस्वीकार गर्ने पक्ष पनि कैयौँ छ नि। आज एउटा पक्षलाई उहाँले वार्तामा ल्याउनु भयो, राम्रै गर्नुभयो, संविधान सम्मत काम गर्नुभयो सीके राउतलाई। अर्को पक्षलाई उहाँले चाहिँ निषेध गर्नुभयो, उहाँको अधिकारै छैन। उहाँले के गर्नुभयो भने अनुकूल पर्दा संविधानलाई राम्रै किसिमले प्रयोग गर्नुभयो, उहाँलाई प्रतिकूल पर्ने देख्नुभयो, संविधानमाथि आफैले लात हान्नुभयो, उहाँहरू आफै संविधान मान्नुहुन्न। भन्दाखेरि सर्वप्रथम त सबैले कानुनको शासनअनुसार चल्नु पर्यो। अर्को कुरा, हुन त हामी यो संविधान मान्दैनौँ, मान्नेहरूले पनि कम्तीमा उनीहरूले बनाएको संविधान आफूले त मान्नु पर्यो।
ए राष्ट्रिय एकता पार्टी भन्ने संविधान मान्दैन?
हामी यो संविधान जलाउने च्यात्ने पार्टी हो, हामी राज संस्थाको पक्षधर हौँ। यो संविधान हामीले मानेकै छैन। यो
राज संस्था कि संवैधानिक राज संस्था?
संवैधानिक राज संस्था भनौँ न, राज संस्थाको कुरा गर्दा किन विशेषण दिने
होइन होइन, मैले भने चाहिँ राज संस्था त विभिन्न खालको हुन्छ
होइन, हामी कन्स्टिट्युसनल मोनार्कीलाई मान्छौँ।
होइन, अलिकता कार्यकारी खालको, अलि एक्जिक्युटिभ खालको हो कि अथवा
अबको दुनियाँमा चाहिँ कार्यकारी राज संस्था कसले मान्छ र? हामी त के छ भने हामी कन्स्टिट्युसनल मोनार्की र मल्टिपार्टी डेमोक्रेसीलाई मान्छौँ। त्यसैले हामीले हजुर
अनेक खालका पार्टीहरू छन् है, कोही रिपब्लिक नाम राखेका छन्, कोही गणतन्त्र नाम राखेका छन्, कोही राज संस्था भन्ने चल्छ कि भन्ने राखेका छन्। यो तपाईँहरूको त केवल राजनीति गर्ने सानातिना दोकानहरू हो पनि भन्छन् मान्छेहरू हो। यो
दोकान भएको भए हामी चुनाव लडिहाल्थ्यौँ नि, त्यो होइन। हामी त के चाहन्छौँ भन्दाखेरि सबैलाई कसरी युनाइट गर्ने, सबै नेपालीहरू कसरी मिलाउने सूत्र छ।
कसरी गर्ने छ सूत्र?
हिजो पृथ्वीनारायण शाहले कसरी गर्यो, सबै जाति सबै धर्मलाई एकीकरण गर्यो। हिजो पनि त फेडरलिजम थियो नि।
पृथ्वीनारायण शाहले त तरबार बजाएर एकीकरण गर्नुभएको थियो नि त।
हो, कहिलेकाहीँ ब्यालेटले भएन भने बुलेटको पनि कुरा आउँछ नि, त्यो त हिन्दूहरूको जहिले पनि हुन्छ।
ए तपाईँहरूको त्यो पनि हो तयारी?
तपाईँ चाहिँ मुसलमानहरूले चाहिँ रोहिङ्गा मुसलमानले बुद्धिस्टलाई काटेर मासु खायो, ओम माने पेमे भनेर हुन्छ। त्यस्तै आइलाग्यो भने त जाइ लाग्नु पनि पर्छ नि। त्यसैले
कसले आइलागेको छ र कसले जाइलाग्ने कुरो गरे? हिंसाको कुरो गर्न मिलेन नि त यसरी।
होइन, हामीले हिंसाको कुरा गरेनौँ, तर जब मुलुक चाहिँ विखण्डनतिर जान्छ भने त्यति बेला चाहिँ बन्दुक बोक्ने कुरा पनि आउँछ भनेको।
ल कर्णजी, यो अनेक खालका विभेदका के अरे सरी यो विभिन्न खालका विविध दृष्टिकोणका कुराहरू छन्, यसलाई समेटेर लानुपर्छ। अघि शरदजीले भन्नुभयो एउटा महत्त्वपूर्ण कुरो छ, सबैलाई समेट्यौँ, युनाइट भन्ने शब्द प्रयोग गर्नुभयो। त्यो सम्भावना भयो भने पो भोलि विद्रोह न्यूनीकरण हुन्छ,
तपाईँले
राष्ट्रिय एकता चाहियो।
राष्ट्रिय एकता चाहिन्छ भन्ने उहाँको एउटा तर्क छ नि।
सबभन्दा पहिलो कुरा म दाहालजीहरू जस्ता मान्छेहरूसँग यस्तो पब्लिक फोरममा हामीले बहस गर्नु परेको छ, छलफल गर्नु परेको छ, पाइन्छ त्यो पनि यो लोकतन्त्रकै उपज हो। तर के भन्न पाइँदैन भने अब उहाँ कन्सर्टमा बन्दुक राखेर संविधान जारी भयो भन्नुहुन्छ, कहाँको त्यो गलत कुरा नगर्नुहोस् न भने त्यस्तो कुरा त्यस्ता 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 यस्ता यस्ता कुरा पनि भन्न पाइने खालको हामीले यतिसम्म पनि भन्न पाइनँ।
किन मधेसमा 37 दिनदेखि लगाएको होइन कर्फ्यू? अब मसँग तथ्य छ, 37 दिनदेखि त्यहाँ बन्द छ, त्यहाँ बन्द छ। अब कर्णजी, संविधान होइन, लोकतन्त्रको सुन्दरता भनेकै त्यही हो।
संविधानै मान्दिनँ भन्ने मान्छेसँग हामीले बहस गर्नु परेको छ। संविधान च्यात्छु त पार्छु भन्नुहुन्छ, अनि त्यो होइन लोकतन्त्र सुन्दरता।
लोकतन्त्रको सुन्दरतामा
सुन्नुहोस्
तपाईँहरूलाई हामीलाई थुन्ने स्वतन्त्रता
अभिव्यक्ति स्वतन्त्रता छ।
सुन्नुहोस् सुन्नुहोस्, एकैछिन एकैछिन सुन्नुहोस्।
पनि छ नि, थुन्नुहोस् न, हामीलाई थुन्ने स्वतन्त्रता पनि छ नि, हामीलाई थुन्ने पनि स्वतन्त्रता छ नि तपाईँलाई,
फेरि भन्नुहोस् त,
लोकतन्त्रको अपव्याख्या नगर्नुहोस्।
ल संविधान नमान्नेलाई थुनै हुन्छ नि त,
एकैछिन म भन्न चाहन्छु, लोकतन्त्रको विश्वव्यापी एउटै मान्यता हुन्छ।
थुन्नुहोस् न त। तपाईँहरू सत्तामा हुनुहुन्छ,
लोकतन्त्र भनेको छाडातन्त्र होइन, अराजकता होइन, उच्छृङ्खलता होइन।
अभिव्यक्ति स्वतन्त्रता हुन्छ।
अभिव्यक्तिको स्वतन्त्रता भनेको स्वतन्त्रताको सीमा हुन्छ।
तपाईँलाई अस्वीकार
अराजकता भनेको स्वतन्त्रता होइन।
गर्दै तपाईँसँगै बहस गर्ने स्वतन्त्रता लोकतन्त्रमा हुन्छ।
होइन, संविधान मान्दिनँ, संविधान च्यात्छु भन्नेहरूले त्यो च्यातेर देखाए हुन्छ नि त,
संविधान नमान्न पाइँदैन, संविधान नमान्न पाइँदैन।
पाइँदैन।
त्यो मान्दिनँ भन्नु भएको छ, तपाईँहरूको सरकार छ, के गर्ने त?
संविधान हो, त्यस कारणले हो यस्तो यस्तो पनि हामीले भोग्नु परेको छ।
त्यही त थुन्नुहोस्, हामी ओपन भनिरहेको छौँ नि।
र अनि त्यसपछि पनि हामीले के भन्छौँ त भन्दाखेरि यहाँ लोकतन्त्र छैन, यहाँ विकास भएको छैन हो।
होइन होइन, ल मलाई भनिदिनुहोस्, तपाईँ त अधिवक्ता पनि हो कर्णजी, मलाई भन्नुहोस्, म यहाँ रोक्छु।
यस कारणले म के भन्छु, एकैछिन मलाई भन्न दिनुहोस् मलाई।
होइन, महत्त्वपूर्ण प्रश्न आछ, संविधान मान्दिनँ भन्नेलाई के गर्ने परिकल्पना संविधानले गरेको छ?
नागरिक होइन त्यो देशको नागरिक होइन, त्यो देशको नागरिक होइन त्यो हो।
होइन होइन, त्यही त, त्यसमा अनागरिक घोषणा गरे हुन्छ शरदचन्द्र दाहाललाई,
उहिले उहिले प्रजातन्त्रका लागि अधिकारका निम्ति लड्दाखेरि चाहिँ के अरे त्यो अराष्ट्रिय तत्त्व भनेर जो भन्थे त होइन, त्यो यसो हो।
अराष्ट्रिय तत्त्व हो। अनि के फरक रहेछ त? हिजो तपाईँहरूले पञ्चायत नमान्दा अराष्ट्रिय तत्त्व तपाईँहरूलाई आरोप लाग्यो, अहिले तपाईँहरूको शासनमा संविधान मान्दिनँ भन्नेलाई फेरि के भन्ने?
तर उहाँहरूले के अधिकारका निम्ति होइन, सुन्नुहोस् न, म त संविधान मान्दिनँ भन्नाले यो कस्तो संविधान हो? यो कसै पार्टीमाथि होइन, कस्तो तपाईँको लागि भन्नुहुन्छ?
तपाईँको लागि हो नि, उहाँको लागि नहुन सक्छ।
कुन दललाई जनतामा गएर निर्वाचित हुन पाइँदैन? जनतामा जानका लागि त विधि त चाहिन्छ होला नि। त्यो पहिले निर्वाचन आयोगमा दर्ता हुनु पर्यो, संविधान बमोजिमका सबै प्रक्रियाहरू त्यहाँ पुरा गर्नु पर्यो। त्यसले त्यहाँ दर्ता भइसकेपछि जनता जुन बेलामा चाहियो त्यो बेलामा जनमत आउँदैन।
ल मैले बुझेँ, मेरो प्रश्न के हो भने
निर्वाचनको बेलामा उनीहरू जनतामा जानु पर्यो। अनि उहाँहरूलाई अहिले ठिक छ, म एउटा भन्दैछु, एकैछिन भन्दैछु, भन्न दिनुहोस् न मलाई।
कर्णजी, एउटा महत्त्वपूर्ण प्रश्न जन्मिया छ यहाँनिर।
उहाँहरू जस्तो पार्टीले ल ठिक छ, उहाँ राजा चाहनुहुन्छ अहिले पनि होइन, वंशको शासन चाहनुहुन्छ। हामी वंशको शासन मान्दैनौँ। जन्मका आधारमा अधिकार पाउने या नपाउने व्यवस्था भनेको हुन सक्दैन। त्यो विश्वव्यापी रूपमा उन्मूलन भइसकेको, नष्ट भइसकेको र कसैले उच्चारण पनि गर्न नमिल्ने, एउटा सभ्य नागरिकले उच्चारण गर्न नमिल्ने प्रकारको शब्द हो त्यो।
किन छैन? उत्तर कोरियामा छैन गणतन्त्रकै नाममा?
तर पनि होइन, त्यो उत्तर कोरिया त्यो गलत कुरा हो त्यो।
उत्तर कोरियामा गणतन्त्रकै नाममा वंशको शासन छ कि छैन? छ कि छैन त्यहाँ?
यदि होइन छ भने गलत हो भन्दैछु म। हामी उत्तर कोरियाको समर्थन गर्नुपर्ने, अमेरिकाको समर्थन गर्नुपर्ने, चिनको समर्थन गर्नुपर्ने, वंशको शासन
भनेको गणतन्त्रमा नि वंशको शासन हुँदो रहेछ। दलभित्रै हेर्नुहोस् त नातावाद कृपावाद कति छ
वंशको शासन त्यहाँभित्र होइन। त्यो भनेको के हो त भन्दाखेरि यहाँ राजतन्त्र भनेको चाहिँ जेठो छोरा जेठो छोरी जो भए पनि स्वतः वंशको त्यो प्रतिनिधित्व गर्छ।
दलभित्रै।
कुनै दलमा म के भन्दिनँ भने कम्युनिस्ट भनेको यो होइन कि कसैले गलत ढङ्गले कुनै अभ्यास गरिरहेको छ भने त्यससँग हाम्रो सहमति छैन।
होइन, मेरो प्रश्न त
हामी केमा छौँ भने जनताबाट
टिके प्रवृत्ति भनौँ न, टीका लाएर दिने क्या दायित्व हो, टिके प्रवृत्ति होइन छ होइन पार्टीभित्र त अभ्यास गरे हो नि तपाईँहरूले।
टिका लगाएर दिने कुराको पक्षमा हामी छैनौँ, हामी छैन भन्दैछु त तपाईँ।
टिके प्रवृत्ति छ, त्यहाँ नातावाद छ, त्यहाँ कृपावाद छ, त्यहाँ फरियावाद छ।
छैन भने हाम्रो विधान तपाईँ हेर्नुहोस् न, हाम्रो विधान हेर्नुहोस्, हाम्रा सबै कमिटीहरू होइन, सबै कमिटीहरू निर्वाचित हुन्छन् होइन।
ल ल, मैले अभ्यास हेरेर भने,
अभ्यासमै तपाईँले भन्दैछु त, हामी पाँचौँ राष्ट्रिय महाधिवेशन, हामी पाँचौँ राष्ट्रिय महाधिवेशन, छैटौँ राष्ट्रिय महाधिवेशन, सातौँ राष्ट्रिय महाधिवेशन, आठौँ राष्ट्रिय मान्नुहोस्, नौ राष्ट्रिय मान्नुहोस्, म आफै हरेक पटक निर्वाचित हुँ।
अब फेरि उदाहरण दिनु पर्यो, उदाहरण दिँदा व्यक्तिलाई घोचपेच पर्छ फेरि। हेत्तेरी कर्णजी,
म दुई पटक केन्द्रीय सदस्य निर्वाचित भएर आएको हो, अरू सबै निर्वाचित भएर आएका हुँ।
ल मलाई सुन्नुहोस् त, एउटा उदाहरण दिन्छु ल।
त्यस कारणले म के भन्छु भने यो बोल्न पाएको छु भन्दैमा जे पाए त्यही बोल्ने कुरा लोकतन्त्र हो, प्रजातन्त्र हो, प्रजातन्त्र हो भन्ने कसैले लागेको छ भने त्यो होइन।
एउटा महत्त्वपूर्ण प्रश्नभन्दा अर्को एउटा प्रश्न जन्मियो, सुन्नुहोस् सुन्नुहोस् न। नातावाद कृपावाद कहाँ प्रयोग भइरहेछ तपाईँको दलभित्र भन्ने एउटा तपाईँकै दलका एउटा महिला सांसद आफ्नो पतिको गुरुङ थर लिएर समानुपातिकमा जानुभएको छ र अर्को सांसद आफ्नो माइतीको लिएर थर लिएर समानुपातिक सांसद बन्नु भएको छ।
पाइन्छ त कानुन बमोजिम त्यो या होइन कानुन होइन, त्यो नातावाद कृपावाद होइन, त्यो के हो त भन्नु छ भने यदि त्यो भएको छ भने कानुनमा के व्यवस्था छ भने या माइतीको थर लेख्न पनि स्वतन्त्र छन् र पहिलेपट्टिको थर लेख्न पनि स्वतन्त्रता कानुनले दिएको छ।
अनि कानुनी बमोजिम चाहिँ नातावाद कृपावादलाई त्यहाँ संस्थागत गर्न सकिन्छ? यो खालको विकृतिलाई भित्राउन मिल्छ? नागरिकता आमाको नाममा होइन, अनि सांसद पद चाहिँ पतिको थरमा।
त्यो भनेको उसको निजी अधिकारको कुरा हो,
हस्, म आउँछु ल।
अब म चाहिँ
होइन। त्यस कारणले
अघि अघि म जाँदै
अलिकति एउटा कुरा भन्न मन लाग्यो।
अर्को म के भन्छु
थिएँ,
हजुर, म एउटा कुरा भन्न मन लाग्यो।
भने अब तपाईँले के भन्नु पर्यो, एकाएक मलाई एउटा वाक्य कम्प्लिट गर्न दिनुहोस्। लोकतन्त्र भनेको अराजकता होइन, लोकतन्त्र भनेको हुलतन्त्र होइन।
यो गुटतन्त्र हो, लुटतन्त्र हो, लुटतन्त्र हो, लुटतन्त्र भइरहेछ।
यो विधिले चल्छ, गुटतन्त्र होइन, हुँदै होइन, कुनै हालतमा होइन, कुनै हालतमा होइन।
तथ्य भन्छु नि म।
हो भनेपछि यदि लुट भयो भने लुटलाई नियन्त्रण गर्ने, लुटलाई नियन्त्रण गर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, अनियमिततालाई नियन्त्रण गर्ने संस्थाहरू छन् यहाँ, संस्था क्रियाशील हुनु पर्यो।
व्हाइट बडी काण्ड, चिनी काण्ड, काण्डै काण्डमा चुलुममा डुबेको यो सरकार। संस्थालाई पङ्गु बनाउने गर्नु भइसक्यो, अदालतलाई पङ्गु, अख्तियारलाई पङ्गु।
पङ्गु हुँदैन, त्यो पङ्गु हुन्छ भने त काम लाग्दैन, परिवर्तन हुन्छ त्यो, त्यसमाथि कारवाही हुन्छ, त्यसमाथि कारवाही
शरदजी कहाँ म अघि आउँदै थिएँ,
हजुर
हुन्छ।
सुन्नुहोस् त, तपाईँहरू संविधान नमान्ने, संविधान नमान्नेलाई हिजो पञ्चायतकालमा तत्कालीन राज्य व्यवस्थालाई नमान्नेलाई अत भनिन्थ्यो, अराष्ट्रिय तत्त्व।
हजुर
यतिखेर अहिले कर्णजीले एक खालले भनिसक्नुभयो, संविधान नमान्नेहरूसँग विडम्बनापूर्वक म छलफलमा बस्नु परेको छ।
हजुर
कर्णजीलाई सोधेको थिएँ त्यतिखेर, जवाब दिनु भएन। शरदजीहरू जस्तो मान्छे यतिखेर के राष्ट्रिय तत्त्व कि अराष्ट्रिय तत्त्व, संविधान मान्नुहुन्न, च्याचु भन्नुहुन्छ?
उहाँहरू असामाजिक ढङ्गले मान्छेलाई भड्काउने, मान्छेलाई उराल्ने, गलत तथ्यहरू जनताका बिचमा लगेर समर्थन प्राप्त गर्ने, भड्कावबाट जनसमर्थन प्राप्त गर्ने र ठिक ढङ्गले अगाडि बढिरहेका मान्छेहरूलाई पनि भड्काएर जनमत भड्काउने, त्यो उद्देश्यभन्दा परतिर केही पनि छैन,
ए भनेपछि उहाँहरू पनि यतिखेर
ल ठिक छ, म उहाँको कुरा अलिकति मैले बोल्नु पर्यो सर।
त्यो केही पनि छैन। त्यस कारणले अर्को
असामाजिक तत्त्व, त्यसो भए
ठिक छ, हामी असामाजिक तत्त्व, म एउटा
कुरा भने के हो त भन्दाखेरि त्यसपछि
असामाजिक तत्त्व, ल
कुरा बोल्छु, म एउटा कुरा भन्छु।
जनतामा गएर जितेर आउनुहोस् न भने तपाईँलाई कसले रोक्यो?
उहाँले एउटा के भन्नुभयो उहाँले एउटा के भन्नुभयो भने हुन त उहाँहरू दिल्लीमा 12 बुँदे गरेर राजाको प्रतिनिधि नभएको चाहिँ त्यस्तो टाइपको मिटिङ गरेर होइन, त्यहाँ ठुलो शक्तिलाई प्रयोग गरेर यहाँ आउनुभयो।
असामाजिक तत्त्व,
अर्को कुरा उहाँहरूले अन्तरिम संविधान ल्याउनुभन्दा अगावै टिके चाहिँ 83 जना माओवादीलाई टिका लगाउनु भयो गिरिजाले, र त्यही टिकेले राजा फाल्यो। अनि दिल्लीले चाहिँ निर्देशन गर्ने, प्रेसर गर्ने, अनि यहाँका टिकेले राजा फाल्ने, अनि हामी चाहिँ असंवैधानिक हुने भन्ने हुन्छ र। त्यसैले असामाजिक तत्त्व भनेर उहाँले पुष्टि गर्नुहोस् न, त्यो त उहाँहरूलाई छुट छ त।
असामाजिक तत्त्व तपाईँहरू अत पुष्टि गर्नुहोस्। संविधान मान्दिनँ भन्न पाइन्छ कि पाइँदैन मुलुकमा?
राज्य सत्ताको अहिले त उहाँहरूले चाहिँ सेना समेत प्रधानमन्त्रीले चलाउन खोजिराखेको बेलामा बन्दुक पनि चलाउनुहोस्, राजनीतिक अधिकार पनि चलाउनुहोस्, पेल्नुहोस् न, लुट्नुहोस्, पेल्नुहोस्, ठोक्नुहोस् न, अहिले त तपाईँहरूको हातमा छ नि।
पुष्टि गर्नुहोस्।
तर के छ भने हामी सत्य कुरा त जेलभित्र पनि बोल्छौँ नि, हामीलाई कुनै जेलमा बस्नलाई कुनै अप्ठ्यारो छैन।
तपाईँ समय संविधान नमान्ने, जनता भड्काउने अत अहिले पनि असामाजिक तत्त्व। हिजो अत भनेको अराष्ट्रिय तत्त्व, आज नयाँ व्याख्या गर्नुभयो कर्णजीले, असामाजिक तत्त्व।
त्यसो हिजो माओवादी के थियो, दर्ता थियो हिजो कम्युनिस्टहरूका?
तपाईँहरूलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने तर्क आयो क्या कर्णजीको।
जेल त यस्तो नि, जेल त त्यहाँ पनि त नेपाली नै बसेका छन् पुलिसहरू, त्यही त जेल बस्दा पनि के फरक पर्छ र, जेलभित्र पनि चेन्ज गर्न सकिन्छ।
किन नहाल्ने जेल तपाईँहरूलाई भन्ने कुरो आयो।
जेल त हाम्रै घर हो,
मैले अघि तपाईँलाई के भनिरहेको छु भने उहाँले मान्छेका कञ्चटमा बन्दुक राखेर जो भन्नुभयो, संविधान सभाबाट सुन्नुहोस् न, तपाईँ त्यति तथ्यहीन कुराहरू नगर्नुहोस् न।
त्यो त संविधान त्यसरी नै ल्याएको नि।
संविधान सभाको सदस्य हो म पनि त्यो बेलाको।
तपाईँले छलफल गर्न पाउनुभयो कि पार्टीको व्हिपमा हाल्नुभयो?
ल अनि हामीले के गर्यौँ, के गर्यौँ त?
संविधान सभा भनेको त सबैले छलफल गर्न पाउनु पर्यो नि,
के त्यही त सबैले भन्नाले को जनप्रतिनिधित्व गर्छन् नि त, त्यही त
होइन? प्रतिनिधिले
कर्णजी तपाईँले त ताली मात्रै बजायो हो नि होइन, ढ्याप
हो, हामीले गर्यौँ नि त, किन गर्ने?
तपाईँहरू ताली बजाउने,
ढ्याप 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 मात्रै गरे हो नि होइन?
एकदम 100% गलत कुरा हो।
ताली बजाउने।
म त्यो बेलाको संवैधानिक के अरे समितिको पनि, मस्यौदा समितिको पनि सदस्य हुँ। एउटा एउटा शब्दमा म तपाईँहरू यही गलत कुराहरू, तथ्यहीन कुराहरू प्रचार गर्नुहुन्छ र मलाई चित्त बुझ्दैन।
तपाईँलाई चित्त नबुझ्न पाइने अधिकार छ, नबुझाउनुहोस् न।
होइन सुन्नुहोस् न, अरे बाबा तपाईँ गलत कुरा चाहिँ प्रचार नगर्नु न भने के म त भन्दैछु त तपाईँलाई।
कहाँ हामीले गलत कुरा अब सार्वजनिक गरेका छौँ? कहाँ गलत कुरा प्रचार गरेका छौँ भने?
म के भन्दैछु भने सुन्नुहोस् न, यहाँ म भन्दैछु त, म के थिएँ त, म तपाईँको कुरा मैले किन सुन्नु पर्यो?
यदि गलत आरोप लाउने तपाईँ, गलत आरोप किन सुन्नु पर्यो मैले?
त?
गलत आरोप किन सुन्ने भने?
मतलबै भएन। म आफै संविधानको मस्यौदाको समितिको सदस्य छु र म तपाईँलाई एउटा मात्रै दृष्टान्त भन्न खोज्दैछु।
ल भन्नुहोस्।
म त्यसको उपसमितिमा थिएँ, प्रस्तावनाको उपसमितिमा। प्रस्तावनाको उपसमितिमा जति प्रस्तावनाका अहिले शब्दहरू छन्, एउटा एउटा शब्दमा एक महिना छलफल भएको छ, एक महिना।
प्रत्येक सांसदको त्यहाँ उपयोग भएको छ।
प्रत्येक शब्द प्रत्येकको हुँदैन बाबा, त्यहाँ पनि एउटा समिति हुन्छ नि, त्यस्तो होइन भने त्यहाँ उपसमितिहरू बन्छन्।
ल त्यही भएर ताली बजाउनु भयो तपाईँहरूले भने नि। फुल हाउसमा पेश गर्दाखेरि
तपाईँलाई म एउटा कुरा के भन्छु भने तपाईँहरू जतिको पढे लेखेको जाने बुझेको अलिकति यस्तो पत्रकारिता गरेको साथीहरूले तुलना के गर्नु पर्यो भने संसारैभरि कहीँ पनि, अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, कहीँ पनि भन्नुहोस्, संविधान बनाउँदाखेरि लाखौँ मान्छेहरू कुनै एउटा मैदानमा बसेर जनताले हस्ताक्षर गर्दैनन्, त्यहाँभित्र समितिहरू हुन्छन्, त्यहाँ होइन
ए बाबा यस्ता कुरो नगर्नुहोस् न, तपाईँहरूले सुझाव मागे हो कि होइन? सुझाव सङ्कलन गरेर सिंहदरबारको एउटा कोठामा फाले हो कि होइन?
सुझावहरू पनि मागिएको छ।
अनि खोइ त त्यो सुझावलाई खोइ त ग्रहण गरे?
सुझाव भनेको त सुझावै हो नि त, निर्णय होइन नि।
अनि ग्रहण किन नगरे त?
सुझाव भनेको निर्णय होइन नि।
सुझाव भनेको ग्रहण नगर्नको लागि गरिन्छ?
सुझाव पनि त हामीले मागेका त हो नि।
सुझाव भनेको ग्रहण नगर्नको लागि मागिन्छ?
सुझाव कसले माग्ने होइन? सुझाव सबै कुरा ग्रहण हुँदैनन्।
ग्रहण गर्ने हो।
सुझाव भने चाहिँ निर्णय कसले गर्छ त भन्दा जनप्रतिनिधिले गर्छ। त्यहाँ त कुनै मैदानमा बसेर गर्ने कुरा त होइन नि।
ए ल
हामी जनताका प्रतिनिधिहरू बसेर आएका थियौँ र त्यहाँ 90% भन्दा बढी जनप्रतिनिधिहरूको सहमतिमा प्रत्येक मान्छेले त्यहाँ आफ्ना समितिमा आफ्नो ठाउँमा सबै संविधान सभाका सदस्यहरूलाई विभिन्न समितिहरूमा जिम्मा दिएको छ र उहाँहरूले काम गर्नुभएको छ।
ल दाहालजी, यसरी बन्या संविधान, जनताबाट अनुमोदित संविधान होइन?
कोही पनि मान्छेले बहस गर्न नपाएको छैन। त्यहाँ त कमल थापा पनि हुनुहुन्थ्यो, त्यहाँ त्यो कमल थापाभन्दा बाहिरका अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यहाँ त्यो यो सङ्घीयता नमान्ने मान्छेहरू हुनुहुन्थ्यो, सङ्घीयता हुनु हुँदैन भन्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, राजतन्त्र चाहिन्छ भन्नेहरू पनि हुनुहुन्थ्यो, गणतन्त्र चाहिन्छ र अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसरी व्यवस्थित गर्ने सबै खालका मतहरू त्यहाँ थिए।
म आउँछु, कर्णजीका फेरि आउँछु। ल सरजी, अनि म आउँछु। ल
ती सबैमा गम्भीर बहस र छलफल। त्यो त 2 वर्ष भनेको थियौँ हामीले होइन, 4 वर्ष लगाएर हामीले संविधान बनायौँ।
सरजी, सरजी ल भन्नुहोस् त, यतिखेर त अब यो तरिकाबाट जनताबाट अनुमोदन भएर जनताका प्रतिनिधिले बनाएको संविधानमा तपाईँहरू विरोधको लागि विरोध गरिराख्नु भएको छ, जहाँ कुनै तुक छैन भन्ने कर्णजीको तर्क आयो, सही हो नि?
हामी चाहिँ यो संविधान विदेशीहरूको लागि बनेको भन्छौँ र यसमा 12 बुँदे गर्दा पनि उहाँहरूको धर्मनिरपेक्षता भन्ने नै थिएन, संहिता भन्ने नै थिएन, उहाँहरूले त्यो घुसाउनु भयो।
नेपाली जनताले भोट हालेका सभासदहरूले बनाएको संविधान थिएन? पार्टीको घोषणापत्र हेर्नु भएको थियो?
हेरेको छु,
अनि त्यही घोषणापत्र धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र सहित आफ्नो एजेन्डा लिएर गएका राजनीतिक दलहरूलाई जनताले सबभन्दा बढी मत दिए, त्यही जनप्रतिनिधिले संविधान बनाए।
आयो के त सङ्घीय, लोकतान्त्रिक, गणतन्त्र, तिनवटा खुट्टा आयो। के गणतन्त्र आयो? सङ्घीयता पुरै आयो, लोकतन्त्र आयो, केही पनि आएन। सबै के हो भने पावर सेयरिङ, सबैले आन्दोलन गरेको छ, तिनवटालाई पावर होइन।
अनि आउनु पर्थ्यो के त भने
उहाँहरूको हिसाबमा त गणतन्त्र आउनु पर्ने नि, त्यो पनि आएन।
गणतन्त्र छैन मुलुकमा अहिले?
गणतन्त्र छैन,
के छ त मुलुकमा?
एनार्किजम छ, अराजकता छ, जताततै लुटपाट छ। तल्लो तहमा गयो 3 लाख रुपियाँ गयो भने त्यहाँ के हुन्छ भने 90,000 खर्च हुन्छ, 2,10,000 रुपियाँ खान्छन्। म पनि गाउँ गाउँ गइरहेको छु होइन। यति ठुलो भ्रष्टाचार तल गएको छ, पैसा पनि गएको छ, त्यो ठुलो कुरा हो, पैसा गएको छ, राम्रै छ होइन। सिंहदरबारको अधिकार, साधन स्रोत, शक्ति तल जानु, रिपब्लिकन हुनु, सबै कुराको त हामी विरोधी होइन नि, तर हामी रोयल रिपब्लिकन पनि हुन सक्छ भन्छौँ नि, फेरि हाम्रो व्याख्या छ नि त त्यो रिपब्लिकन, सिंहदरबारको अधिकार तल, राजतन्त्रात्मक गणतन्त्र पनि हुनसक्छ, राजा सहितको गणतन्त्र।
ए रोयल रिपब्लिक भने के? त्यो भने के? अनि हिजो हामीले राजतन्त्रको अभ्यास गरे होइन, संवैधानिक राजतन्त्र, कार्यकारी राजतन्त्रको अभ्यास गरे होइन, त्यतिखेर के राम राज्य थियो?
राम राज्य थियो त म भन्दिनँ, केही त त्यही त हामी भन्छौँ नि, हामीले सुधार गरेर जानुपर्छ।
अनि
तर यो विदेशीको व्यवस्था, यो खर्चिलो व्यवस्था चल्दैन होइन। हामीले पुरानै हाम्रो विदेशीको व्यवस्था, विदेशीका लागि, विदेशीबाटै यहाँ तपाईँ यहाँनिर प्रधानमन्त्री, परराष्ट्र मन्त्री उताबाटै चुनेर आउँछ।
विदेशीको व्यवस्था त्यसो भए। ल कर्णजी, बहुत रुचिकर विषयमा कुरा गर्नुभयो।
तपाईँ भन्नुहोस्, खिलराज रेग्मी कसरी चाहिँ आए मन्त्री परिषदको अध्यक्ष भएर?
मलाई
तपाईँलाई थाहा छ।
निर्वाचन गराउनु थिएन, नत्र निर्वाचन हुन्थ्यो।
निर्वाचन गराउनु छ त कुन एङ्गलबाट आयो? दलहरूबाट ल्याएको हो, बाहिरबाट इन्जेक्ट गरेर मान्छेहरू ल्याएर नियम कानुन डिटोरिएट गर्ने।
ल ल तपाईँहरू त विदेशीको एजेन्ट, म यहाँ कर्णजी आउँछु। कार्यक्रम अवधि समय छोटो।
एजेन्टको कुरा मैले भनेको छैन उहाँहरूलाई,
अनि तपाईँले भने के त भने विदेशीको शासन पद्धति विदेशीले चलाएको छ भन्ने, अनि एजेन्ट भन्न चाहिँ डराउने। म भन्छु नि, ल ल भन्नु के गरे कि?
होइन एजेन्ट किन भन्ने, तपाईँ भन्नुहोस् न।
म सबभन्दा पहिले कुरा के स्पष्ट गरौँ न, छोटै छोटै समयमा भन्छु।
छोटो छ समय है, छोटोमा भन्नुहोस्, लामो व्याख्या आवश्यक छैन है।
शास्त्र सिद्धान्त प्रणाली के अरे
नयाँ शब्द आयो रोयल रिपब्लिक, एकदमै राम्रो रे नेपालको लागि, माटो सुहाउँदो व्यवस्था, सहमत हो?
त्यसलाई त म कुहिसकेको विचार भन्छु, त्यो छलफलै गर्न चाहन्न, त्यो कामै छैन, त्यो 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 कामै छैन त्यो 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 नै म भन्दैछु।
होइन, उहाँले चाहिँ संसारका 8वटा औद्योगिक मुलुकहरू 27-28वटामा राजतन्त्रमा शान्ति, सुव्यवस्था, भ्रष्टाचार रहित शासन छ राजा भएको देशमा, त्यो चाहिँ अध्ययन
अब
होइन
छैन उहाँले।
एकैछिन, अनि
शरदजीहरूलाई राजै किन चाहियो? राजा देखाएर लुट्न पाइन्छ भनेर हो?
त्यसो होइन, हाम्रो
एकैछिन
अनि नत्र के त भने
अब मलाई बोल्न दिनुहोस् है।
मलाई कम्प्लिट गर्न दिनु न, म भन्दै थिएँ।
उहाँले एउटा क्वेसन सोध्नुभयो राजा किन चाहियो भन्दाखेरि, सुन्नुहोस्, होइन हिजो 22-24वटा राज्यले एक आपसमा झगडा भयो, राम्रो गरेनन् भनेर पृथ्वीनारायण शाहलाई हाम्रो बाबुबाजेले धन सम्पत्ति सुनता दिएको होइन हो।
राजालाई देखाउने लुट्ने तपाईँहरू जस्तो व्यक्तिले। 18औं शताब्दीको कुरो नगर्नुहोस् न भने, हामी 21औं शताब्दीको 2 दशक गइसकेका छ।
किन 18औं शताब्दी इतिहासबाट सिक्ने हो, इतिहासबाट। त्यही आज पनि त्यही जरुरत छ। सिङ्गो र सग्लो देश क्या, देश टुक्रिन्छ भन्ने त्रास भइसक्यो।
होइन, म भन्दै थिएँ के भने दर्शन सिद्धान्त विचार एकैछिन,
ल ल ल अब मलाई तपाईँले भनेको धेरै छैन, समय अन्त्य छ है। कर्णजी सुन्नुहोस् न, मैले व्यक्तिगत आरोप लगाएन, तपाईँले चाहिँ गणतन्त्र, लोकतन्त्र, संहिता जे भयो भने पनि यसलाई देखाएर अहिले देश लुटिरहनु भएको छ। उहाँहरू राजतन्त्रको नाममा भोलि राजा ल्याउन पाएला, लुट्न पाएला भन्ने अपेक्षासहित बस्नु भएको छ।
लुटेरालाई ठेगान लाउन राजा ल्याउने हो कि लुटेरालाई, देश लुट्न होइन।
म 100% त्यो कुरामा सहमत छैन। देश लुटिरहेको छैन।
होइन, जनताको दृष्टिकोणबाट हेर्दा जनतालाई त हामी बुझ्छौँ नि।
अनि जनता
यतिखेर म जनताको बिहाफमा बोल्दैछु, जनताको पक्षमा।
अनि तपाईँ तपाईँ चाहिँ पत्रकारिता गर्ने मान्छे चाहिँ जनताको प्रतिनिधि भइकन जनताको तर्फबाट बोल्ने, हामी राजनीति गर्ने जनताकै निम्ति, जनताबाट निर्वाचित भएर आएका मान्छेहरू जो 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 निर्वाचित होइन, 2/3 बहुमतबाट निर्वाचित भएर आएकाहरू चाहिँ जनताको प्रतिनिधि नहुने, जनताको प्रतिनिधित्व नगर्ने, जनताको भावना नबुझ्ने, अनि चाहिँ त्यसपछि एउटा सानो व्यवसाय काम गर्ने र एउटा टुक्रे पार्टी होइन, एउटा टुक्रे एउटा पार्टी बनाएर अनि त्यो चाहिँ जनताको प्रतिनिधि हुन्छ, त्यस कारण हुँदैन।
हाम्रो दर्शकको प्रतिनिधि हो, हाम्रो दर्शकको प्रतिनिधि हो। तपाईँहरू जे जे नाम गरे नि हस्, कस्तो सानो व्यवसाय फेरि यदि न्यूनीकरण नगर्नुहोस् त हाम्रो कहाँ उसलाई। ल ल ल सुन्नुहोस् सुन्नुहोस्, धेरै जिद्दी नगर्नुहोस् न कविजी।
त्यसैले म के भन्दै थिएँ भने एउटा क्लियर गरौँ है, एकैछिन, म पनि राजनीतिक शास्त्रको विद्यार्थी हुँ। शास्त्र भनेको, सिद्धान्त भनेको, कार्यक्रम भनेको, नीति भनेको, संरचना भनेको, प्रविधि भनेको त्यो
हस् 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 ल
अब उहाँहरूले चाहिँ टुक्रे पार्टी र पत्रकारलाई पनि गाली गर्नुहुन्छ, उहाँहरूले कसरी राष्ट्रिय एकता कायम गर्नुहुन्छ?
स्वदेशी विदेशी हुँदैन, त्यो स्वदेशी विदेशी हुँदैन, त्यो मानव जातिको मुक्तिका निम्ति प्रयोग गर्नुपर्छ।
होइन, सुन्नुहोस्, ठुला कुरा दुवैले नगर्नुहोस्।
उहाँहरूले त केवल एनार्किजम चलाउनु हुँदो रहेछ, गुन्डागर्दी।
अहिलेको टेलिभिजन भनेको यो विदेशी स्वदेशी हुँदैन, यो प्रविधि हो, यसको उपयोग गर्नुपर्छ हामीले।
सुन्नुहोस्, धेरै धेरै जिद्दी पनि नगर्नुहोस्, आफ्नै गोरुको बारे टक्का पनि नगर्नुहोस्, जिद्दी पनि नगर्नुहोस्, ठुलो कुरो पनि नगर्नुहोस्। हिजो अब तपाईँहरूले पनि राजालाई देखाएर लुट्ने दाउ हो, तपाईँहरूलाई पनि लोकतन्त्र गणतन्त्र देखाएर लुटतन्त्र बचाइरहनु भएको छ, जनताको अपेक्षा त त्यो थिएन। परिवर्तनको आवश्यकता छ, त्यो गर्नु। शुभेच्छा, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। के भन्नु छ छोटोमा
छ मेरो भन्नु, लुट भइराखेको छैन, यो लुटको प्रचार नगरौँ, होइन गलत कुरा हो, त्यो म स्वीकारै गर्दिनँ,
देखाएको कुरो भने ल ठिक छ, सच्चियोस्।
अब यो राजालाई देखाएर लुट्ने कुरा चाहिँ भयङ्कर गलत कुरा हो।
स्वीकार गर्दिनँ। र देश अगाडि बढ्दैछ र
ल फेरि
राजा र जनता मिलेर राष्ट्रिय एकता कायम गर्ने कुरा गरेको,
यथार्थ त बोल्नै हुन्न क्या यो देशमा,
अब समय पछाडि
राजा र जनता मिलेर राष्ट्रिय एकता कायम गर्ने हो।
यो देशमा सत्य बोल्नै हुन्न।
फर्कदैन,
सत्य त्यो छ जनताको आँखामा, सच्चिनु छिटोभन्दा छिटो।
समय पछाडि फर्कदैन, समय अगाडि बढ्छ र यो बदलिएको समयको नेतृत्व हामीले गर्छौँ र यो राष्ट्र हामी निर्माण गर्छौँ।
हस् हस्, सच्चिनु आवश्यक छ। हस्, जे भइरहेछ 100% सही भइरहेछ छैन, समस्या छ, त्यो हामीले देखाउने हो।
100% भएको त भनेकै छैन, 100% हुँदै हुँदैन, म अघिदेखि भनिरहेको छु तपाईँलाई।
सच्चिनु समयमै शुभेच्छा छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं पूर्व मन्त्री कर्ण थापा, त्यसै गरी राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरद चन्द्र दाहालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेलाई पनि बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।